दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम कर्मयोगीमा। म उपस्थित छु दीपक र आज म नयाँ बानेश्वर चोकैमा आएको छु। ग्रेस ज्वेलर्सको भित्र छु म र विशेष गरेर एउटा नेपाली सुनचाँदी व्यवसायी राजु रुचाल मेरो समीपमा हुनुहुन्छ। उहाँ सोच्नुहुन्छ वास्तवमा नोकरी गर्नु ठुलो कुरो होइन, तर नोकरीको वातावरण सृजना गर्नु, रोजीरोटीको वातावरण सृजना गर्नु चाहिँ ज्यादै महत्त्वपूर्ण र अत्यन्त उत्कृष्ट कार्य हो भन्छन् राजु रुचाल। हामी उहाँलाई स्वागत गरौँ। राजु, यहाँलाई स्वागत छ।
धन्यवाद दीपकजी।
कस्तो व्यापार व्यवसाय कस्तो चलिरहेछ अहिले? एक किसिमको यो नाकाबन्दीको समस्या, भूकम्पको समस्या, समस्यामाथि समस्या, तर पनि तपाईँ कोसिस गरिरहनु भएको छ, कस्तो छ अहिले?
व्यापार त राम्रै हो है, अलिकति यो नाकाबन्दी र भूकम्पले गर्दा धेरै प्रभाव पारेको छ हामी नयाँ व्यवसायहरूलाई गर्ने व्यवसायहरूलाई चाहिँ। तपाईँको यो नाकाबन्दी नहुनु भने व्यवसाय एकदम राम्रो हो, यो लाइन होइन, सुनचाँदी व्यवसाय भनेको एकदम राम्रो हो, सबै यसको मान्छेले मान्ने व्यवसाय नै हो। तर अहिले चाहिँ अलिकति बन्द कारणले गर्दा अलिक समस्या भइरहेछ।
वास्तवमा तपाईँ लामो समयसम्म अन्य ठाउँ नै नोकरी गर्नुभयो र फेरि आफै तपाईँले अहिले आफ्नै व्यवसाय सुरुवात गरिरहनु भएको छ। लामो समय अरूकोमा नोकरी गरिसकेपछि एक किसिमको अनुभव सँगाल्नु भयो, त्यसपछि आफ्नै व्यवसाय सुरु गर्नुभयो। आफै एउटा मालिक बनेर अगाडि बढाउँदाखेरि, आफै पुरा जिम्मेवारी भएर अघि बढाउँदाखेरिको अनुभव चाहिँ कस्तो भइरहेछ?
तपाईँको अब पहिला यस्तो हुन्थ्यो, जुन नोकरी गर्दाखेरि चाहिँ जुन मेन त्यहाँको डाइरेक्टर ह्यान्डल गर्ने मान्छे अर्कै हुनुहुन्छ होइन, उहाँहरूको अन्डरमा गर्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ आफूले गर्दा कस्तो लागिरहेछ भने सम्पूर्ण जिम्मेवारी चाहिँ लिएर र हामीले जिम्मेवारी लिएर अनि कसरी चाहिँ हामीले आफ्नो निम्ति होइन अरूको निम्ति पनि कमसेकम रोजगारी नपाएकाहरूलाई उनीहरूको निम्ति पनि हामीले सोचेर काम गर्नुपर्ने हुँदछ कि अलिकति जिम्मेवारी बढ्दैछ।
अनि जस्तो हरेक समयमा होइन, अब सुनचाँदी व्यवसाय चलाउनको लागि त बत्ती चाहियो, ग्यास चाहियो होइन, यसले चाहिँ कति असर पारेको छ तपाईँलाई?
एकदम धेरै नै असर पारेको छ। हेर्नुहोस् है, हामीले अब सुनचाँदी व्यवसायले कस्टमरलाई यस्तोसम्म हुन्छ, तपाईँको अर्डर आएको हुन्छ सामानहरू होइन, त्यो सामान अर्डर आएको टाइममा दिन सकिँदैन। किन भन्दाखेरि तपाईँको ग्यास पाउँदैन। जुन हामीले एउटा ग्यास किन्दाखेरि तपाईँको 8,000 10,000 किन्नुपर्छ अहिले होइन। जुन अहिले हामीले जुन कस्टमरलाई त्यो उनीहरूले उहाँले बुझ्नुहुन्न, किनकि उहाँलाई पहिले जुन रेट छ त्यही रेटले त्यही जर्ती त्यो ज्याला मेकिङ चार्जमा उहाँले कन्भर्ट गर्नुहुन्छ। तर हामीले चाहिँ एकदम घाटा छ। मेसिनहरू जुन मेसिनमा 8-10 लाख लगानी गरेको थियो त्यो मेसिन पनि प्लस नाकाबन्दीले गर्दा इन्डियामै फसिरहेको छ। प्लस त्यो 8 लाख 10 लाख भएको भए यो पसलमा अझै रोलिङ गर्न हामीलाई सजिलो हुन्थ्यो, सुनहरू किन्नु ओर्नुमा सजिलो हुन्थ्यो।
एउटा नेपाली युवा होइन, तपाईँले यही माटोमा केही गरौँ भनेर देशकै युवाहरूलाई रोजीरोटीको वातावरण सृजना गरौँ भनेर जुन प्रयत्न गरिरहनु भएको छ, कहिलेकाहीँ यति साह्रो गाह्रो साह्रो छ, एउटा सामान्य बत्ती पनि छैन, सामान्य पूर्वाधार, सामान्यतया ग्यास पनि छैन, नहुँदाखेरि सबै छोडछाड बनाएर यो देशलाई छोडेर अलिकति सुरक्षित देशतिर लागौँ कमाउनपट्टि भन्ने कहिलेकाहीँ त्यस्तो मनमा आउँछ या आउँदैन?
हजुर, त्यस्तो घरिघरि चाहिँ आउनु पनि रहेछ होइन। मलाई एक दुई दिन भयो यसो अब देशको वातावरण देखेर होइन, हरेक कुराको सरकारले सिम्पल तपाईँको बिजुली बत्ती होइन या त त्यति पनि गर्न सकेको छैन कि एकदम दुःख लाग्दो कुरो यो हो। हामी यस्तो न युवाहरूले भर्खर केही गरौँ भनेर हामी जुन प्रोसेस जुन उत्साह लिएर गरेको छौँ त्यो उत्साहलाई सफल हुनु पाएको छैन। किनकि त्यसको निम्ति सरकारले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका उसले चाहिँ सिम्पल केही गर्न नसके पनि उनीहरूले बाटोघाटो र बिजुली बत्ती चाहिँ उनीहरूले पुऱ्याउनु भए धेरै राम्रो हुन्थ्यो होइन। त्यो नभएको कारणले गर्दा एकदम समस्या हुन्छ। लोड सेडिङ अब हामीले पसल खोल्नु पनि हुन्छ, पसलमा अन्धकार छ, इन्भर्टर राख्यो, inverter charge back to backup charge हुनु 4-8 घन्टा म्याक्सिमम् लाग्छ होइन, 1 घन्टा हुन्छ लोड सेडिङ, अन्धकारमा काम गर्नुपर्छ, एकदम रिस्क पनि छ। किनकि तपाईँको अब अलिकति बत्तीहरू सुन पसल जस्तो चिजमा बत्तीहरू नहुँदा अलिक चोरी डकैती हुने पनि डर हुन्छ, एकदम रिस्क च्यालेन्जमा काम हुँदैछ अहिले।
वास्तवमा तपाईँले कमाएका जति कमाउनुहुन्छ तपाईँले सरकारलाई ट्याक्स तिर्नुहुन्छ होइन, जसको कारणले गर्दाखेरि सरकार चलेको छ, सरकारमा रहने नेताहरू मजाले गाडी गुडेका छन्, राम्रो घरमा बसेका छन्, सबै तपाईँ जस्ता हामी जस्ता सबै नेपालीहरूको एउटा ट्याक्सले मजाले चलेको छ।
हजुर,
एउटा सामान्यभन्दा पनि सामान्य एउटा बेसिक कुराहरू पनि दिन नसक्दाखेरि चित्त चाहिँ दुख्छ नि है।
एकदम धेरै दुख्छ होइन, एकदम अब भन्ने सीमा छैन। तपाईँको अरू देश हेरी अरू देशमा यति धेरै सुविधाहरू हुन्छ होइन, घरिको त लाग्छ देशमा केही सधैँभरि यसै अन्धकार भएपछि त मन पनि कस्तो कस्तो लाग्ने, त्यही पनि अब च्यालेन्ज के एक दिन त होला नि। त्यो बुटिक पनि उहाँको गर्नुभएको छ उसले श्रीमतीले होइन, उहाँले जुन दिल्लीबाट ल्याउनु पर्ने हुन्छ सामान उहाँको चाहिँ टाढाबाट, त्यो बन्दले गर्दा कति सामान त्यही मिसप्लेस हुने, टाइममा नआउने गर्दा अलिक घरिघरि चाहिँ निराश हुन्छ है, निराश हुन्छ भने त्यस्तो घरिघरि सेयरिङ हुन्छ, घरिघरि यस्तो पनि हुन्छ यो देशमा कहिले के नहुने अब त लागौँ पर्ला सबैतिर प्रपर्टी सबै बेचेर बरु हङकङतिर लाग्ने भन्ने कुरो हुन्छ बेला बेला होइन।
म भन्छु यसो नगरौँ, एक दिन एक दिन त देशमा काँचुली फेला, देशमा पनि शान्ति आउला भन्ने यसो म सम्झाउँछु त्यसरी चाहिँ।
भनेपछि तपाईँलाई देशमा नै, देशको नेपाली माटोमा नै गर्नु छ भने गरेर देखाउँ भन्ने चाहिँ तपाईँलाई भित्रदेखि नै होइन?
हजुर, एकदमै एकदमै मैले पहिलेदेखि सोच पनि हो। बाहिर मेरो धेरै साथीहरू होइन, साथीहरू खालि अब जति पढ्नेसम्म पढ्यो, राम्रो पढ्यो, लास्टमा चाहिँ के भन्दाखेरि बिजनेस उनीहरूको अप्सन चाहिँ के भन्दाखेरि बाहिर जाने, खालि बाहिर जाने कमाउने भन्ने हुन्थ्यो। मलाई चाहिँ यस्तो यो लाग्यो कि आफ्नो देशमा के गर्ने, आफ्नो देशमा पनि हुन्छ ठाउँ छ भनेर, किनकि हामी आफ्नो देशमा गर्दा कसैको हेपाइमा कसैको भरमा काम गर्नु परेन, अब स्वेच्छा भएर काम गर्नु पऱ्यो भने त्यो मेरो चाहिँ सोख, त्यसरी त्यो उद्देश्य लिएर अहिलेसम्म अघि बढिरहेको छु।
यहाँ सम्भावना छ, केही गर्नुपर्छ, खोजी गरौँ, प्रतिकूल नै भए पनि केही त गरौँ, कोसिस गरी हेरौँ भनेर जसरी तपाईँ लागिरहनु भएको छ नि, त्यसरी नेपाली युवाहरू चाहिँ किन कोसिसै नगरिकन एकैचोटि विदेशै ताक्छन्?
हजुर,
के लाग्छ तपाईँलाई आफ्नो विचारमा?
उहाँहरूको चाहिँ भ्रम के छ भने अब देशमा जति गरे पनि नहुने, अब अलिकति कमायो खर्च भइहाल्छ, परिवारसँग बसिन्छ भन्ने उहाँहरूको सोच। मैले धेरै म्याक्सिमम् साथीहरूसँग बस्दाखेरि चाहिँ होइन, विदेश गएर आउनुभएको सबैसँग सोद्धाखेरि चाहिँ बस गयो बस्यो, कमाउँदा कमाइन्छ 20,000 15,000 30-35 हजार कमाइन्छ, तर त्यो बचत चाहिँ नहुने, खर्च हुने भन्ने हिसाबले बाहिर गयो भने 20-25 हजार कमायो भने एकमुष्ट हुन्छ, केही गर्न सकिन्छ भन्ने उहाँहरूको चाहिँ त्यो आशाले त्यसो गर्नु बाहिर जानुहुन्छ प्रायः म्याक्सिमम्। अब हामीले गर्न खोज्दाखेरि अब हामीले सिम्पल तरिकाले हेर्नु भने गाउँमा हेर्दाखेरि पनि हामीले कुनै तरिका ठाउँबाट हामीले अहिले धेरै देखेको छौँ बङ्गुर पालनहरू होइन, कुखुरा फार्महरू, च्याउ खेतीहरू, सब्जीहरू, त्यो हामीले गर्दाखेरि हामीले जुन विदेश जाने 2-3 लाख लगानी गऱ्यो भने यिनीहरू हामीले गऱ्यो भने एकदम राम्रो हुन्छ। तर त्यो गर्दा पनि एकदम के समस्या छ भने हामीले जनतालाई, युवाहरूले अलिक समस्या पऱ्यो, उहाँले भन्नुहुन्छ नेपालको स्थिति देखेर, यो राजनीति देखेर बन्द हडतालले गर्दा एकदम गाह्रो छ भन्ने पनि गुनासो धेरै सुनिरहेको छ। मेरो माग चाहिँ अब हामीले यत्रो बिजनेस गरेर एउटा सरकारलाई ट्याक्स तिरेर होइन, हामीले कमाएको केही सरकार यो देश उन्नति होस् भनेर हामीले गरेको छौँ। हामीलाई केही चाहिँदैन, सरकारले सिर्फ हामीलाई जुन दिनुपर्ने सुविधाहरू, बाटोघाटोको, जलविद्युतहरू, पानीहरू होइन, जुन ग्यास पेट्रोल इन्धनहरू छ, यतिको सुविधा दियो भने हामीले पुग्छ, केही चाहिँदैन। यति नै चाहिने। नेपालमा शान्ति, बन्द हडताल हुनु भएन, सधैँभरि खुल्लम खुल्ला राम्रोसँग हुनु पऱ्यो।
त्यति भयो भनेदेखि नेपाली युवा शक्तिले नेपाल बनाउन सक्छ।
अनि उनीहरूको निम्ति सरकारले जुन उनीहरूको निम्ति एउटा रोजगारीको अवसर चाहिँ निकाल्नु पनि हुन्छ होइन, जुन उहाँहरूले जुन उनीहरूको के छ आवश्यकता, उहाँले पढ्नु भएको छ, धेरै पढेको छन् युवाहरूले, तर लास्टमा बाहिर जानु पनि किन कारण, त्यो चाहिँ सरकारले उनीहरूको निम्ति पनि केही सोच्नु पनि हुन्छ। जुन छन् यो बेरोजगार रोजगारहरूमा बाहिर गएका जुन व्यक्तिहरू छन्, उनीहरूको सरकारले के वातावरण चाहिँ मिलाउनु पर्ने हुन्छ।
हस् राजी, समय दिनुभयो, एकदम धन्यवाद है।
हस्, धन्यवाद दिपक सर।